मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको न्युक्लियर फिजिक्समा रहेको रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी न्युक्लियर फिजिक्समा हिस्ट्री अफ the nucleus र रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टको बारेमा हेर्छौँ। न्युक्लियर फिजिक्स भनेको के हो त? न्युक्लियर फिजिक्स भन्नाले ब्रान्च अफ फिजिक्स हो जसमा न्युक्लियर पार्टिकल्स र त्यसको इन्टरेक्सनको बारेमा चाहिँ हामी पढ्छौँ। न्युक्लियर फिजिक्सलाई दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको पार्टिकल फिजिक्स, जसमा हामीले फन्डामेन्टल पार्टिकल्सहरू, एलिमेन्टरी पार्टिकल्सहरूको बारेमा चाहिँ पढ्छौँ, र अर्को भनेको हाई इनर्जी फिजिक्स। र हाई इनर्जी फिजिक्समा हामी पार्टिकल एक्सेलरेटर्सको बारेमा पढ्छौँ र त्यसमा के कस्तो environment, high energy environment provide गरेको छ त फन्डामेन्टल पार्टिकल्सहरूलाई कोलाइड गर्नको लागि भन्ने कुरा पनि यही हाई इनर्जी फिजिक्समा पढ्छौँ। हिस्ट्री अफ न्युक्लियसको कुरा गर्दाखेरि सबैभन्दा पहिले 1896मा हेनरी ब्याक्युरलले रेडियो एक्टिभ सब्सटेन्सेस जस्तै युरेनियम जुन छ, युरेनियम 235, सो यस्तो रेडियो एक्टिभ सब्सटेन्सेसले चाहिँ रेडिएसन्सहरू चाहिँ स्पोन्टानियसली रेडिएसन्सहरू इमिट गर्यो भन्ने कुरा चाहिँ पत्ता लगायो। त्यस पछाडि 1899मा हेनरी ब्याक्युरलले त्यो रेडिएसन्सहरूमा चाहिँ अल्फा पार्टिकल्स हुन्छन्, अल्फा पार्टिकल्स हेलियम न्युक्लाई, त्यसै गरी बिटा पार्टिकल्सहरू स्ट्रिम अफ इलेक्ट्रोन, इलेक्ट्रोनको स्ट्रिम, बिटा पार्टिकल्स, र त्यसै गरी गामा रेजहरू चाहिँ हुन्छ, गामा रेजहरू, गामा रे फोटोन्सहरू, गामा रेजहरू चाहिँ हुन्छन् भन्ने कुरा हेनरी ब्याक्युरलले चाहिँ पत्ता लगाए। त्यस पछाडि 1897मा जे जे थम्सनले डिस्चार्ज ट्युब एक्सपेरिमेन्टबाट इलेक्ट्रोन्स डिस्कभर गरे, प्लम पुडिङ मोडल भनेर उनले दिएका थिए र त्यसबाट उनले के कन्क्लुड गरे भन्दाखेरि चाहिँ जति पनि पोजिटिभ चार्ज हुन्छ त्यति नै नेगेटिभ चार्जेसहरू हुन्छ भन्ने कुरा चाहिँ यो डिस्चार्ज ट्युब एक्सपेरिमेन्टबाट जे जे थम्सनले चाहिँ यो कुरालाई चाहिँ पत्ता लगाएका थिए। र यस पछाडि रदरफोर्ड 1919मा अर्नेस्ट रदरफोर्डले एउटा एक्सपेरिमेन्ट गरे। त्यो एक्सपेरिमेन्टलाई चाहिँ हामी अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट भनेर भन्छौँ, अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट। र यो अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ उनले न्युक्लियस एटमको बिचको पार्ट भनेको चाहिँ, सेन्टरको पार्ट भनेको चाहिँ न्युक्लियस हो भनेर डिस्कभर गरेका थिए। र न्युक्लियसभित्र चाहिँ प्रोटन्सहरू, पोजिटिभली चार्ज पार्टिकल्सहरू चाहिँ हुन्छन् भनेदेखि न्युक्लियसको वरिपरि इलेक्ट्रोन्सहरू घुमिरहेका स्टेटमा चाहिँ हुन्छन् र प्रोटन र इलेक्ट्रोन चाहिँ इक्वल हुन्छ भन्ने कुरा रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट पत्ता लगाएका थिए। टिल 1930सम्म न्युक्लियसभित्र चाहिँ प्रोटन्स मात्र हुन्छ भन्ने कुरा त्यही कन्सिडर चाहिँ गरिएको थियो। र मास अफ the nucleus भनेको चाहिँ wholly it is the mass of the proton, होइन, मास अफ the nucleus भनेको चाहिँ मास अफ the प्रोटनको जति मास हो त्यो नै मास अफ the nucleus हुन्छ भनेर 1930सम्म चाहिँ त्यो कुरा चाहिँ थियो। त्यस पछाडि 1932मा च्याडविकले के डिस्कभर गरे त भन्दाखेरि चाहिँ न्युक्लियसमा प्रोटन्स मात्र होइन कि न्युक्लियसभित्र चाहिँ चार्जलेस पार्टिकल्सहरू चाहिँ हुन्छन् र त्यो चार्जलेस पार्टिकल्सलाई चाहिँ हामी न्युट्रन्स भनेर चाहिँ भन्छौँ। र यसको चार्ज चाहिँ जिरो हुन्छ र यसको मास चाहिँ similar to the mass of the proton हुन्छ भन्ने कुरा चाहिँ च्याडविकले चाहिँ पत्ता लगाए। अब डिस्कभरी अफ न्युट्रनबाट के क्लु, न्युक्लियसको चाहिँ कस्तो स्ट्रक्चर हुन्छ त भन्ने कुरा चाहिँ डिस्कभरी अफ न्युट्रन्सबाट चाहिँ स्ट्रक्चर अफ न्युक्लियस चाहिँ राम्ररी डिफाइन गर्न सकियो। र त्यस पछाडि चाहिँ 1932 अनवर्ड्स, 1932तिर नै एन्डरसनले चाहिँ पोजिट्रन्सहरू हुन्छन् र पोजिट्रन्सहरू भनेको चाहिँ इलेक्ट्रोनको एन्टिपार्टिकलहरू चाहिँ हुन्, एन्टिपार्टिकल अफ इलेक्ट्रोन, जसको चाहिँ मास सेम हुन्छ तर त्यसको चार्ज मात्र डिफ्रेन्ट हुन्छ।
हैन, त्यस्तोलाई चाहिँ एन्टिपार्टिकल भनेर चाहिँ भन्छौँ। इलेक्ट्रोनको एन्टिपार्टिकल चाहिँ पोजिट्रन हो भन्ने कुरा एन्डरसनले चाहिँ पत्ता लगाएका थिए। रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ nucleus, centre of the atom भनेको चाहिँ न्युक्लियस हुन्छ र न्युक्लियसभित्र चाहिँ प्रोटन्सहरू चाहिँ हुन्छन् भन्ने कुरा चाहिँ यो अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टले चाहिँ कन्क्लुड गर्दछ र यसै बारेमा हामी हेर्छौँ। यो figure Rutherford alpha particle scattering experiment को यो फिगर रहेको छ र यसमा अल्फा पार्टिकल्स जुन छ, अल्फा पार्टिकल्स एउटा रेडियो एक्टिभ सोर्सबाट चाहिँ आएको छ हैन, र रेडियो एक्टिभ सोर्स जस्तै युरेनियम जस्तो चाहिँ सोर्स हामीले एउटा लिड ब्लक, यसलाई भन्छ लिड क्याभिटी अथवा लिड ब्लकभित्र चाहिँ राखिएको छ। लिड किन राखेको छ भन्दाखेरि चाहिँ यो स्केप हुन नसकोस् हैन, अल्फा पार्टिकल्सहरू चाहिँ यो जुन क्याभिटीबाट चाहिँ बाहिर निस्कन चाहिँ नसकोस् हैन, यो स्केप हुन नसकोस् भनेर यो लिड क्याभिटी चाहिँ राखिएको छ। त्यस पछाडि अल्फा पार्टिकल्सको एउटा न्यारो बिम पठाइएको छ लिड क्याभिटीबाट, यहाँ सानो एउटा होल बनाएर, र बिम अफ the alpha पार्टिकललाई चाहिँ कता पठाइएको छ भन्दाखेरि एउटा सर्कुलर फ्लोरेसेन्ट स्क्रिन भएको त्यहाँबाट भित्र पठाएर र यसमा चाहिँ यहाँ भित्र चाहिँ के राखेको छ भन्दाखेरि चाहिँ यो भनेको थिन गोल्ड फोइल, थिन गोल्ड फोइलभित्र चाहिँ यो स्ट्राइक हुने गरिकन चाहिँ अल्फा पार्टिकल्सहरू चाहिँ यहाँ पठाइएको छ र थिन गोल्ड फोइलबाट अल्फा पार्टिकल्सहरू चाहिँ यो गइसके पछाडि कुनै कुनै अल्फा पार्टिकल्सहरू चाहिँ पेनिट्रेट भएर यो फ्लोरेसेन्ट स्क्रिनमा जुन चाहिँ जिङ्क सल्फाइडले कोटेड गरिएको स्क्रिनमा चाहिँ यो जुन अल्फा पार्टिकल्सहरू चाहिँ स्ट्राइक गरिएको छ र त्यो स्ट्राइक गरेको चाहिँ हामीले एउटा फ्ल्यास अफ लाइट, लाइटको फ्ल्यासबाट चाहिँ त्यहाँ स्ट्राइक भयो भनेर त्यो एउटा फ्ल्यास अफ लाइट चाहिँ यो जिङ्क सल्फाइड फ्लोरेसेन्ट स्क्रिनमा चाहिँ देख्न चाहिँ सक्छौँ। र यसको अब्जर्भेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै जसो अल्फा पार्टिकल्सहरू चाहिँ यो जुन गोल्ड फोइल छ यो गोल्ड फोइलभित्र यसरी पास भएको छ, यसरी चाहिँ पास भएको छ, डिफ्लेक्ट नभइकन चाहिँ most of the alpha particles चाहिँ डिफ्लेक्ट भएन, यसमा अनडिफ्लेक्टेड हैन। र कुनै कुनै अल्फा पार्टिकल्सहरू चाहिँ थोरै स्मल एङ्गल लगाएर चाहिँ यहाँ डिफ्लेक्सन भएको हामीले देख्छौँ। यो अल्फा पार्टिकल्सहरू यो अनडिफ्लेक्टेड भयो, यो भनेको चाहिँ थोरै डिफ्लेक्ट भएर चाहिँ गएको छ त्यसमा। र अर्को अब्जर्भेसनमा चाहिँ एकदमै थोरै अल्फा पार्टिकल्सहरू जस्तै 1 in 8,000, यो भनेको 1 in 8,000 number of the alpha particles चाहिँ आफ्नो ओरिजिनल पाथमा यसरी रिटर्न ब्याक नै भएको छ हैन, रिट्रेस्ड ब्याक नै भएको छ। भनेको चाहिँ यसले चाहिँ डिफ्लेक्सन नियरली कति डिग्रीको डिफ्लेक्सन देखाएको छ त भन्दाखेरि 180 डिग्रीको चाहिँ डिफ्लेक्सन देखाएको छ। सो यो अब्जर्भेसन चाहिँ हामी रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ यसबाट यसरी अब्जर्भ गर्न सकिन्छ। र यसको चाहिँ कन्क्लुजन के छ त त्यो बारेमा चाहिँ हेर्छौँ। Conclusion of Rutherford alpha particle scattering एक्सपेरिमेन्टमा कन्क्लुजनमा के कन्क्लुड गरिएको छ भन्दाखेरि चाहिँ न्युक्लियसको जुन वरिपरिको स्पेस छ त्यो चाहिँ एम्प्टी छ, space around nucleus is empty. So न्युक्लियसको वरिपरिको जुन स्पेस छ त्यो एम्प्टी भएको कारणले गर्दाखेरि चाहिँ large number of alpha particles जुन न्युक्लियसको एराउन्ड यतातिरबाट चाहिँ पास भएको छ, सो यिनीहरू चाहिँ अनडेभिएटेड, यो सिधै पास भएको छ, यसमा चाहिँ डेभिएसन चाहिँ हुँदैन, डेभिएसन चाहिँ छैन। किन भन्दाखेरि यहाँ चाहिँ केही पनि अरू पोजिटिभ चार्ज पार्टिकल्सहरू चाहिँ यहाँ नभएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ डेभिएसन चाहिँ भएन। र जति पनि इलेक्ट्रोन्सहरू छन् त्यो इलेक्ट्रोन्सहरू चाहिँ यदि इलेक्ट्रोन्सहरू छन् भएदेखि तिनीहरू चाहिँ इलेक्ट्रोन्स एकदमै लाइट पार्टिकल्सहरू चाहिँ छन् र त्यसले गर्दाखेरि चाहिँ अल्फा पार्टिकल्स जस्तो हेभियर पार्टिकल्सहरूलाई चाहिँ डिफ्लेक्सन चाहिँ त्यसले चाहिँ गर्दैन भन्ने कुरा चाहिँ फर्स्ट कन्क्लुजन ड्र गरिएको छ Rutherford alpha particle scattering experiment. सेकेन्डमा सबै पोजिटिभ चार्जेसहरू, अल the positive charges चाहिँ यो एटमको चाहिँ एउटा सानो पोर्सनमा चाहिँ कन्सन्ट्रेट भएर चाहिँ बसिएको छ। त्यसमा पोजिटिभ चार्जेसहरू चाहिँ यही न्युक्लियसभित्र नै रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अल्फा पार्टिकल्सहरू चाहिँ यदि न्युक्लियसको सँगैबाट ट्राभल गर्यो, यहाँबाट पास भयो भने यसमा चाहिँ डिफ्लेक्सन चाहिँ हुन्छ, लार्ज डिफ्लेक्सन चाहिँ हुन्छ। यति खालको डिफ्लेक्सन, यसरी डिफ्लेक्टेड अल्फा पार्टिकल्सहरू चाहिँ हामीले देख्न सक्छौँ। र थर्डमा चाहिँ कम्प्लिट डेभिएसन हैन, भनेको चाहिँ अल्फा पार्टिकल्स चाहिँ ओरिजिनल पाथबाट नै रिट्रेस ब्याक हुन्छ, रिट्रेस there paths. कहिले त भन्दाखेरि चाहिँ जब अल्फा पार्टिकल्सहरू ठ्याक्कै न्युक्लियसतिर नै जान खोज्छ त्यो बेलामा अल्फा पार्टिकल्स पनि पोजिटिभ नै चार्ज हो, न्युक्लियस पनि पोजिटिभ चार्ज भएको कारणले चाहिँ त्यहाँ रिपल्सिभ फोर्स हुन्छ र तिनीहरू चाहिँ रिट्रेस ब्याक हुन्छ, रिटर्न ब्याक हुन्छ, त्यही पाथबाट नै रिटर्न ब्याक हुन्छ। र योबाट चाहिँ हामीले के कन्क्लुड गर्छौँ भन्दाखेरि चाहिँ positive charge of the atom भनेको चाहिँ सबै न्युक्लियसतिर नै हुन्छ, सेन्टर अफ the एटममा नै हुन्छ र न्युक्लियस चाहिँ एकदमै स्मल स्पेसको हुन्छ। भनेको चाहिँ एटमको साइजको कम्पेरिजनमा चाहिँ 1/10,000 time of the size of the atom भनेको चाहिँ न्युक्लियसको साइज हुन्छ। त्यो सानो स्पेसमा चाहिँ पोजिटिभ चार्ज पार्टिकल्सहरू चाहिँ कन्सन्ट्रेटेड भएर चाहिँ बसेको हुन्छ र यसैलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ न्युक्लियस भन्छौँ भन्ने कुरा चाहिँ रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टले भन्दछ। अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्टबाट रदरफोर्डले चाहिँ एटोमिक मोडल सजेस्ट गरिएको छ र त्यो एटोमिक मोडल अनुसार चाहिँ जुन एटम छ, size of atom comparatively size of nucleus भन्दा चाहिँ एकदमै लार्ज साइजको चाहिँ हुन्छ र एटम चाहिँ एउटा स्पियर हो जसको डायमिटर चाहिँ, यसको डायमिटर कति छ 10 to the power -10 मिटरको चाहिँ छ र सबै यसमा चाहिँ पोजिटिभ चार्जेसहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ पोजिटिभ चार्जेस the प्रोटन्सहरू चाहिँ सेन्टर अफ the एटममा हुन्छ र त्यसलाई चाहिँ हामी न्युक्लियस भनेर भन्छौँ। र त्यो न्युक्लियस जुन छ त्यसको डायमिटर चाहिँ 10 to the power -14 meter हुन्छ भन्ने कुरा चाहिँ रदरफोर्ड्स एटोमिक मोडलले भनेको छ। सेकेन्डमा रदरफोर्ड्स एटोमिक मोडलले चाहिँ न्युक्लियस जुन छ न्युक्लियस वरिपरि चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ हुन्छ र इलेक्ट्रोन्सहरू भनेको चाहिँ लाइट पार्टिकल्सहरू चाहिँ हुन् र यसले चाहिँ न्युक्लियसको वरिपरि चाहिँ यो स्प्रेड भएर चाहिँ बसेको हुन्छ र जसले गर्दाखेरि चाहिँ न्युक्लियस वरिपरि चाहिँ एटममा large number of the empty स्पेसेसहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ रदरफोर्ड एटोमिक मोडलले चाहिँ भनेको छ। रदरफोर्ड्स एटोमिक मोडलले चाहिँ के भन्छ त भन्दाखेरि एटम भनेको इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। इलेक्ट्रिकल्ली न्युट्रल भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि पोजिटिभ चार्जेस छ that is protons, proton number चाहिँ इलेक्ट्रोन नम्बर नेगेटिभ चार्जेससँग चाहिँ इक्वल हुन्छ भन्ने कुरा चाहिँ रदरफोर्ड एटोमिक मोडलले चाहिँ भनेको छ। त्यसै गरी रदरफोर्ड एटोमिक मोडलले के पोइन्ट आउट गरेको छ भन्दाखेरि इलेक्ट्रोन्स जुन छ एटममा भएको चाहिँ स्टेसनरी हुँदैन। यदि तिनीहरू चाहिँ रेस्टमा या स्टेसनरी पोजिसनमा भएको भएदेखि चाहिँ जुन इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ न्युक्लियसको र इलेक्ट्रोनको, त्यसले गर्दाखेरि इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसतिर चाहिँ तान्छ। त्यसैले इलेक्ट्रोन चाहिँ स्टेसनरी हुँदैन र इलेक्ट्रोन्सहरू चाहिँ they are revolving around the nucleus in the circular orbit भन्ने कुरा चाहिँ रदरफोर्ड्स एटोमिक मोडलले चाहिँ भन्दछ। र जुन सेन्ट्रिपिटल फोर्स छ त्यो चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले चाहिँ त्यो सेन्ट्रिपिटल फोर्स चाहिँ प्रोभाइड गरेको हुन्छ, जसले गर्दाखेरि इलेक्ट्रोन चाहिँ रिभल्भ गर्न सक्दछ सर्कुलर अर्बिटमा। सो यिनै हुन् रदरफोर्ड्स एटोमिक मोडल। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, explain about experimental arrangement of Rutherford's alpha particle scattering experiment. दोस्रो, explain about conclusion drawn from Rutherford's alpha particle scattering experiment. र तेस्रो, describe about Rutherford's atomic model. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।